यस्तो साला यस्तो
चढाएर गर्नु हो, त्यसरी गर्नु न, कस्तो राम्रो देखिँदो रहेछ क्या। अलि अलिक ढल्काउनु त
एकैछिन।
बेला बेलामा छड्के ढल्के। हो, उताको पनि देख्छु भनेको नि मैले चाहिँ। हो, हेरौँ न चारतिरको बाटो,
चीनको सांघाई सहर हेर्दा आफैमा अत्यन्तै रमणीय।
यहाँ बाटाघाटाहरू यस्तो गर्नु होइन,
यो सडक, यहाँको सडक हेरिरहँदाखेरि हेर्दाखेरि यो कसरी कति वर्ष लागेर बन्यो, कसरी बन्यो, आफैमा आश्चर्यजनक सडक, जुन हामी नेपालीले कहिले यो कल्पना गरेर यो अभावलाई पुरा गर्न सक्छौँ त्यो त म भन्न सक्दिनँ, मलाई थाहा छैन। तर चीनले एउटा गरिबी राष्ट्र, गरिबी मुलुक, जुन समयमा 8वटा मुलुकहरूले एकैबाजी उपनिवेश गरेको देश, जसलाई उपनिवेशबाट अन्त्य गरेर अब विकास निर्माणमा को वर्षको रूपमा यी यताका वर्षहरूलाई विकास निर्माणको वर्षको रूपमा प्रयोग गर्दै आज यो जुन ठाउँमा आइपुग्यो, यो आफैमा अकल्पनीय स्थानसम्म आइपुगेको कुरा हामीलाई महसुस हुन सक्छ।
प्रगतिको अग्रगति भन्नु न, प्रगतिको अग्रगति।
यो प्रगतिको यो अग्रगतिमा आएको छ, जुन चाहिँ अब जसले अहिले अमेरिकालाई टक्कर दिइरहेको छ, जापानलाई टक्कर दिइरहेको छ र यी सबै अमेरिका, जापान जस्ता विश्वका विकसित मुलुकहरूलाई उछिनेर अब एकदम अग्रपङ्क्तिमा जाने बाटोमा अगाडि बढिरहेको छ। यो जुन कुरा चाहिँ यसका सडक सञ्जाल, यहाँका गगनचुम्बी महल,
नेपाली राजनेताहरूले पनि यो कुराबाट सिक्नुपर्छ
यी सबै कुराहरूबाट नै प्रष्ट हुन्छ र यो प्रगतिलाई विश्वका कुनै पनि विकासोन्मुख मुलुकहरू, त्यसमा पनि खास गरेर हामी नेपाली भएको नाताले नेपाली का शासकहरूले, नेपालका राजनीतिज्ञहरूले अझ यो कुरालाई महसुस गरेर चीनलाई, नेपाललाई यो गतिमा लैजानको निम्ति अब त्यो इच्छा शक्ति जाहेर गर्दै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
इच्छा शक्ति,
घुमाउरो बाटो, यहाँको चीनको विकास,
बहुत अद्भुत विकासको एउटा नमुना हो यो घुमाउरो बाटो।
यो हेर्दाखेरि र यी गगनचुम्बी महलहरू हेर्दाखेरि यहाँको सिग्नेचर पुल, यो पुलको आकर्षण यति हुँदाहुँदै यो चाहिँ ग्रामीण क्षेत्र हो, यो कुरा पनि हामीले बिर्सनु हुँदैन।
हेर्नुहोस्, यो हेर्नुहोस् हजुर, भन्नुहोस् साथीहरूलाई। चिनको ग्रामीण क्षेत्रमा हामी प्रवेश गर्दैछौँ, तर अद्भुत विकासको एउटा चरम नमुना हामी यहाँहरूलाई पस्काउँदैछौँ।
यो चीनको ग्रामीण क्षेत्र यो एउटा विश्वको नमुना, विश्वमा एउटा नमुनाको रूपमा प्रस्तुत गर्न सकिने यस्तो ग्रामीण क्षेत्र रहेको छ चीनको। अब भनौँ यहाँको सहर कस्तो होला, सहर गाउँ सहर जस्तो छ, सहर स्वर्ग जस्तो छ। हामीले यसरी बुझ्नुपर्छ। कसैले भन्छन् स्वर्ग कहाँ छ र स्वर्ग कस्तो छ। यदि स्वर्ग कहाँ छ भनेर हेर्नुहुन्छ भने तपाईँहरू पनि एकपटक सांघाई आउनुहोस्, साङ्घाईमा आएर स्वर्ग हेर्नुहोस्।
Hello, hello. Back your seat.
हामी यो अनुरोध गर्न चाहन्छौँ र हामीले चाहिँ अब हेऱ्यौँ, हेरिसक्यौँ।
Sit, sit, sit. Sit, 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 sit.
यो यति आनन्द, यति रमणीय, यति विकासशील र विकासको चरम उत्कर्षमा पुगेको एउटा मुलुक, जसलाई हामीले चीन अथवा चाइना भनेर बुझ्न सकिन्छ।
Sit down, please. This is a highway.
र त्यसमा पनि अब हामी यो चाइनाको सांघाई सहरबाट यति कल्पना गरेका छौँ। अब राजधानी बेइजिङ, हामी भोलि Beijing जाँदैछौँ, 5 घन्टाको बुलेट ट्रेन चढेर।
Sit down, please. So what happened? It's a highway. Sudden brake, you will die.
अब त्यो बुलेट ट्रेन अथवा जाँदा Beijing त्यहाँको राजधानी कस्तो होला, हामीले त्यो कल्पना गरिरहेका छौँ अहिले।
It's a highway. Highway, no standing, huh? No standing.
यो दिने अलिकति यो ग्रामीण क्षेत्रको सहर हामी भ्रमण गरिरहेछौँ, साइड सिन हेरिरहेका छौँ। यो ग्रामीण क्षेत्रको सहर, यो गाउँ छ, यहाँ खेतीपाती छ, साना कृषि बस्तीहरू छन्, कि कृषि क्षेत्रमा बस्ने बस्तीहरू छन् र यहीँभित्र गाउँभित्र सहर पनि छ र यो ग्रामीण सहरको रूपमा यो सहरलाई हामीले लिन सक्छौँ।
गगनचुम्बी महलहरू
अहिले यहाँ हामी तेस्रो खापको बाटोमा छौँ। हामीभन्दा मुनि अर्को छ, त्यहाँभन्दा मुनि अझै अर्को छ। हामी अहिले सडककै सडकको सञ्जालको माथिल्लो तहमा हामी अहिले छौँ। यहाँ मुनि ट्रेन छ र यो तलको ट्रेन जाने ट्रेनका लिकहरू छन्। यी सारा बस्ती छ यहाँ। यो ठाउँ हेर्दाखेरि यो के भनौँ यसलाई, अब मैले यसलाई अहिले यस्तो हो यो हो भन्न सकिरहेको छैन, तर हेर्दा वर्णन गर्न एकदम अप्ठ्यारो छ।
वर्णनै गर्न अप्ठ्यारो भयो भन्नु
हेर्दा अकल्पनीय, यो गाउँ हो कि सहर हो कि यो के हो, केही भन्न सकिने अवस्था छैन, त्यस्तो अवस्था देखिन्छ।
विकास
यो चीनको विकास, चीन यो समाजवादी गणतन्त्र चीन, जुन समाजवादी गणतन्त्र चीन 1947बाट, नो, 48बाट
स्वतन्त्र भई
यो स्वतन्त्र भई आजको दिन आइपुग्दा करिब करिब कति 80 वर्ष हुन्छ, 75-80 वर्ष। यस बिचमा गरेको चीनले गरेको प्रगति र विकासको मारेको फड्को यो विश्वको निम्ति सराहनीय र विश्वको निम्ति उदाहरणीय छ।
कति फड्को
यो हामीले देखिरहेछौँ। यस्तो सिन, यो साइड सिनको रूपमा यस्तो सिन कसरी कैद नगरिकन छाडौँ, कैद नगरिकन छाड्न मन छैन। जुन कैद गरेर राखिने भाँडो हो, भाँडो पुरा हुन आँटिसकेको छ, तर मन पुरा हुन आँटेको छैन।
ठुलो अप्ठ्यारो त्यहाँ छ।
भाँडो भरिन लागिसक्यो तर मन भरिएको छैन। यो मन र भाँडो दुइटैलाई मिलाएर कसरी के भनेदेखि यो सबै कुराको कैद गर्ने र यहाँहरूलाई यो प्रस्तुत गर्ने म आफै कसरी भन्ने कुरा म अचम्मित भएको छु।
समस्या पर्छ
यो पर देखिएका पहेँला पहेँला जुन देख्दै हुनुहुन्छ यी सबै घरहरू हुन्। यो अगाडि जति हेर्दै हुन्छ यी सबै बाटाका सञ्जालहरू हुन्। जुन बाटो यति धेरै यतापट्टि हेर्नुहुन्छ, यो हेर्नुहोस्, यो यता बाटो, यताको यो ग्रामीण क्षेत्र, यी साना साना घर, तर जति छन् एकै कलर, एकै खाल, एकै किसिमका घर, सडकहरू।
यता पूर्व
र यो सडकको यो ल हेर्नुहोस्, यो 8 लेनको सडक हो। यो 8 लेनको सडकको साइडमा यस्ता घरहरू छन्।
त्यही फोर लाइनको
यो हामी 4 लेनको सडक वान वे छ, वान वेमा अगाडि दौडिरहेको
सडक पनि वान वे हेर्नुहोस् न। के गरेको के लान्छस् भन्दा के छोड्छु र भने जस्तो पो भयो त हौ यो त।
छ। ल
अद्भुत भाउजू, अद्भुत अद्भुत विकास रहेछ हौ। अद्भुत आयो भने म लाइभ गरिदिन्छु अहिले, तिमीले बोल्नु म लाइभ गरिदिन्छु।
हो ल,